हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ माथि काठको बिम लिन जाँदैछु। त्यो बिम चाहिँ तल थातथलो सिरिज टिमको साथीहरूको लागि चाहिँ फर्निचरको लागि त्यहाँ रोजनले लिएर आउनु काका भन्दै थियो, त्यसै लिन जाँदैछु। अब त्यो खाटको खुट्टा या के को लागि हो। अनि म चाहिँ अनि आज तल थातथलो सिरिज टिमको घर पनि बनाउँदैछौँ, त्यो घर बनाउन पनि जाने हो खास चाहिँ। भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। ओ गन्छ रोजन छैन छु। डोरी त छैन खै, ल्याइन। तल घरमा पुर्याएर घरमा बाँधी लानु पर्यो। हे टेरिका आमा गर्नु छु, अप्ठ्यारो छ फेरि बोक्ने। हो रिदम, रिदमराज के छ हौ रिदमराज? खै शिव बस है ल, अझ बाँधेर तलतिर बाँध्दै बाँध्दै लानु पर्यो। रिदमराज ल गजब भयो चाहिँ। मजाले सुत्दैछ गोरुहरू, गाई गोरु। ओहो भतिज कता लाग्नुभयो त? नमस्कार भतिज, अनि के छ?
ठिकै छ देवा।
कता लाग्नुभयो भतिज?
चारोतिर देवा।
चारो सुँगुरलाई?
हजुर हजुर, काठ लिएर आउँदै गर्नुहुन्छ कि देवा?
ए काठ लिएको अनि आरामै।
ए हजुर।
ल त है त भतिज, विजय भतिज चारो लिन जाने हुनुहुँदो रहेछ। ओहो सर नमस्कार है, नमस्कार। यता हाम्रो रूपक सर, सुमित सर बिरामी।
म त आज बिरामी बिरामी भएँ नि। ए जिउ दुखेर बिहान अनुहार सुन्निएर,
ल के भएछ हाम्रो? ए रूपक सरलाई त अनुहार सुनि है,
बिहान त सुन्निन्थ्यो, अहिले अलि बस्यो नि अहिले।
अहिले ठिक हुँदैछ? औषधि खानुपर्छ। घर त अस्ति नै फुटाएर फ्याँकेको ढुङ्गाहरू यो कहाँ छ राजेकोमा छ भने त। यो ढाडको समस्या छ, यता पो घुमाउनु पर्छ त। यो त कस्तो उल्टो राखेको छ गाडी त, ढाडको समस्या भएर।
यतिकै सकिँदैन होला लानु। दस नमस्ते जङ्गले दाजुलाई, जङ्गलको दाजुलाई, विश्वनाथलाई पनि मेरो नमस्ते छ है। सबैजनालाई नमस्ते छ।
नमस्कार नमस्कार छ
सञ्जय भाइ, त्यो हमर ल्याएको ए यहीँ रहेछ हमर त।
सबैजनालाई।
मलाई जङ्गलमा बाजेलेको
ए नभए सूर्यकोमा छ हाम्रो।
मेरो चाहिँ रुमाल देख्न
हजुर
यतिको राम्रो हुन्छ
ए रूपक सरले चाहिँ हाम्रो भिडियो खिचिदिँदै हुनुहुन्छ रूपक सरले। यो चाहिँ हाम्रो जीवन सरको घर बनाएको यहाँ। म टक्क यहाँ बसेर स्क्रिप्टहरू लेख्ने उहाँको सेपरेट पर्सन। अँ त हिलो मुसिदिनु पर्यो भाइले।
अहिले यहाँ म
गजबको छ नि है यो चाहिँ एकदम दामी। म ढुङ्गा ओसार्छु है,
वाला नारा काट्यो।
यता गर्नुहोस् न हुन्छ।
हामी यहाँ राइटरको यहाँ घर बनाउँदैछौँ यतिखेर।
हिलो त भाइ हिलो।
हामी चाहिँ यो भोजपुर जिल्ला अन्तर्गतको यो पाङफाङ भन्ने गाउँमा छौँ यति बेला। हामी यहाँ पाङखाङ
पाङखाङ पाङखाङ
पाङखाङ
भन्ने गाउँमा छौँ यति बेला। वार्ड नम्बर 1 यो अहिलेको पछिल्लो साबिक पछिल्लो गाउँपालिका। के गाउँपालिका सर?
गाउँपालिका, टेम्के गाउँपालिका।
हजुर, तिप्ले ए ट्याम्के मयुङ
ट्याम्के ट्याम्के मयु मयु
के मयङ गाउँपालिका हाम्रो एक हो।
गाउँपालिका वार्ड नम्बर 1 को यो पाङखाङ भन्ने गाउँमा छौँ यति बेला हामी।
पाङखाङ
अहिले चाहिँ हामी यहाँ यो सेटकै घरहरू बनाउँदैछौँ यति बेला।
हजुर,
यो सुटिङकै सेटकै घरहरू बनाउँदैछौँ। विशेष गरी आज चाहिँ यहाँ हाम्रो राइटरको एउटा घर बनाउँदैछौँ यति बेला।
सुटर आएको थियो त पर, सुटर आएको मैले अघि लिएको थिएँ।
हामी यहाँ जारी छ हाम्रो यहाँ यात्रा। हामी यहाँ कोही के गर्ने कोही के गर्ने गर्दैछौँ एकदमै।
अघि नै उसले
नमस्कार, म बन्बो सन्तोष काभ्रेबाट। त्यस्तै छ हल्लीचल्ली होइन।
यस्तो
ल्याउँ यहाँहरू हिलोहरू भाइ।
यस्तै हो।
रमाइलो हल्का।
हजुर
दुई शब्द दिनु सर।
नमस्कार, मेरो नाम चाहिँ उमेश राई हो। यहाँ अहिले हामी चाहिँ सबै साथीहरूसँग घर बनाउँदैछौँ, किनभने होइन जङ्गलम्यान यता हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो सरहरू, यता हाम्रो भुम्बाई चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ। हामी चाहिँ टेम्के मयङ गाउँपालिका 1 पाङखाङमा घर बनाउँदैछौँ, होइन सर? जाउँ न जङ्गलम्यान बाजेले नि फेरि एकताल।
ठिक छ। सबैजनाको नमस्कार छ होइन।
नमस्कार हजुर।
यहाँ आज त्यही हाम्रो आज मात्रै नै अस्तिको दिनदेखि थालेको हाम्रो यहाँ हाम्रो त्यही अफिस घरहरू हामीले बनाइरहेका छौँ। म चाहिँ यहाँ अफिसको हाम्रो त्यही सुर लाउँदैछु, सुरहरू लाउँदैछु होइन।
हाम्रो राइटर।
ढुङ्गोहरू खोज्दै ल यति मात्रै शब्द अन्त्य गर्न चाहन्छु।
हस्, धन्यवाद।
होटल भने नहुँदै अब दिलो म मलाई नुवाक मान्नु आज छिन्ता के सब लुङ्टा चाहिँ अर्को पाङको रोक्छ पाक मालिक।
पावन
ए
नि उहाँ खरा
भर्खरै कच्चा कलिलो होइन, कलिलो याङका हो नि ठट
कलिलो कलिलो डल एकदमै
छाती चाहिँ कसले जोगाउँ मैले होइन।
जोगाउँ
ओ ठट हे म अब मजाले जोगाउँ मैले, रोक्सी र फेरि मैले छाची कलिलो छाची।
सर,
झेलमा राख्ने
एकदम राम्रो हजुर।
झ्याल्न पालको घर होइन त्यो। यता चाहिँ हाम्रो अहिले रोजन सर चाहिँ यहाँ पुरा ढोका बनाउनको लागि चाहिँ नापजाप गरेर ढोका बनाउने तयारी गर्दै हुनुहुन्छ है।
हजुर।
आज मलाई गर्मी लाग्यो कि सबैलाई?
आज गर्मी हो, घाम लास्टै छ आज।
अलिक कस्तो कस्तो पोले जस्तो लाग्छ आज मलाई।
अलिक पोल्दैछ, ठिक छ त त्यो त बुढो मान्छे ढुङ्गा।
कहाँ त सुर ल्याउनु पर्ने, कहाँ ठिक हुन्छ हौ, कम हुनु पऱ्यो, सुर नहुने त, सुर त नहुने त, सुर छैन त,
बनाउनु सर नि सिक्दै हो।
सिक्दैछु।
सुर छैन,
सुरु होइन पो।
सुर चाहियो नि हजुर, सुर छैन।
म पनि अलिअलि काम गरेको थिएँ, आज चाहिँ थाकेर यहाँ चिसो लागेर अनुहार सुन्निएर बिहान पुरी जिउ दुखेर म त आज गर्न नसक्ने भइरहेको छु। त्यही भएर अहिले चाहिँ म यहाँ छु, भिडियोहरू खिचिदिँदैछु, सक्ने काम गर्दैछु।
बिचको छ त।
त्यो बिचको अलिकति लिएर ऊ बनाउनु पर्ने छ, एल बनाउनु पर्ने छ यहाँ, वाइहरू एलहरू वाइ बुढोलाई बनाउनु पर्ने छ।
वाइ बनाउनु चाहिँ त्यो माछा भाततिर लिएको लमै छ।
कहाँनिरको कटिङ गरेर मलाई वाइ त्यसको लागि देऊ न त, दुई तिनवटा बनाउनु पर्ने छ सिँचाइको लागि सब्जी सुकेर है त। त्यहाँ भरे भोलि त भेट्नु। तिम्रो लग्यो मसलाहरू माथि लगाइदिएको थिएँ, पड्काउने मसला माथि लगाइदिएँ नभ्याएर।
यो त चाहिँ हाम्रो रोजन सर चाहिँ फर्निचरको यहाँ काठको काम गर्दै हुनुहुन्छ।
यिनीहरू पक्छ।
अनि गाह्रो छ नि
मलाई चाहिँ अलिक निकै गर्मी महसुस भइरहेको छ।
तपाईँलाई मात्र होइन, जसलाई नि आज गर्मी महसुस भइरहेको छ। घाम हेर्नु नि, घाम चरक्कै चर्केको छ नि,
घाम त चाहिएकै छ, जाडो हुनुभन्दा त, तर गर्मी पनि कुन खालको गर्मी लाग्दैछ क्या।
करौँतीले न हो।
त्यसरी हो।
विन्डो
सर कमाउनु खोज्नु भएको सर खोज्नु भएको हिजो
मलाई गाह्रो लाग्यो यत्रो हामीले आएर सब फुराएर हर चिज गरेर ढुङ्गो फुटाई खोजी किन
कुनै दाजु सुरु ढुङ्गा हो, सबैजना मिलेर सर चाहिँ खोज्ने भन्ने हुन्छ नि।
खै मेरो खालि हिजो
कसले सब कुरा
रोजन राईले
बाइक राख्ने भन्छ नि,
हजुर
बाइक राख्ने
यता हुँदैन होला है।
यस्तै बाइक राख्ने बनाउनु भन्छ त ब्रदरले, बाइक राख्नु बनाउनु भन्थ्यो त यो ब्रदरले।
कसले भनेको थियो र?
यो पछि मान्छे बसेन भने बाइक राख्नु। ढुङ्गा पनि पास गर्छ है, ढुङ्गाहरू नि।
धुवा पाएको हौ,
पाक्यो होला हौ छानो त, पाकेन होला त।
पाकेको छैन होला अलिअलि, अलिकति। भन कति साह्रो धुवा पनि हुन्छ अब हौ। अँ हो, मलाई पनि त्यस्तै लाग्छ। सानो न सानो आउँदैछ पानी, घरि मरि पो जाँदैछ। मैले बाल्टीमा थापेर नुहाएको। लु भयो होला, म उचाल्छु यसलाई। यो पानी देखिरहेको त मलाई त झर्कै लागिसक्यो। मम्मी त्यो तातो भयो। कति साह्रो सानो पानी आएको भन आज। लु के साह्रो तातो हौ, सानो न सानो पानी आउँछ झर्कै लाग्दो, हात पोलेर। ठाउँ त उस्तै फेरि अजिना पनि छैन होला, केही छैन त। चाहिँ कस्तो होला त आज। लु अहिले चाहिएन मर्छु होला लडेर।
कति काट्ने हो, यति भए हुन्छ होला।
त्यही त।
पानी हालेर गरेँ। पिज्जा लानु भयो।
त तेल चाहिँ पहिल्यै ऊ तताइराख्नु पर्ने रहेछ है कराईमा बसाएर। यहाँ चाहिँ अहिले हाम्रो सानकेम्मा बहिनीले चाहिँ भूमि दाजुहरूको लागि चाहिँ के बनाइदिएर, चाउमिन बनाइदिएर हो।
चाउमिन, यस चटपटे भनेर नसोच्नु होला, यो चाहिँ चाउमिन नै हो। धेरै भएकोले गर्दा चाहिँ यसरी गर्नुपर्ने हुन्छ नि त। भरे त्यहाँ गएर राम्रोसँग मिक्स हुँदैन। सो भइहाल्यो होला। अब कराईमा तेल बसाएर गरौँ। ए अलिक तेल पुगेन होला हौ, यति तेल त नि कहीँ ओर्ले छेउ न पल्ले छेउ हुन्छ।
त्यस्तो हुन्छ नि
लु खाजा खान जाउँ हौ अब।
खाजा बन्यो तयारी, खाजा अब लु जाउँ है साथीहरू, हातहरू पखाल्नुहोस् न खाजाहरू।
तयारी बन्यो भन्न त के तालको तयारी बन्यो अब त्यहीँ थाहा हुन्छ खाएपछि।
सुरु बनेन, त्यहाँ भए त उठाउनुहुन्थ्यो।
हजुर यहाँ मैले एउटा
घाममै बसेर खाना पाए हुन्थ्यो, ल्याउन सकिनँ हो सर, के होला सम्भावना? त्यस पश्चात एकछिन गर्नुहुन्थ्यो, कोही न कसो अपुरो भयो क्या त्यहाँ। लौ न त्यो सकिन्छ भने त्यो गर्नुहुन्छ सर।
खाजा तल जानु कि यहाँ माथि नि
अँ त्यही त, त्यो खालको सकिन्छ भने यो झोलिलो होला, त्यही भएर हो सर।
कहाँ छ अब खाजा?
झोलिलो त होइन,
के त सर, यो माटो बिग्रिँदैन नि है भोलि? के छ उमेश सर?
हजुर ल
माटो यो मायाको माटोको पनि हाल्यो मलाई के पो गर्नु होला। यहाँ छापिदिउँ लेपलेप हुँदैन हुन्छ
छापिदिउँ न, छापिदिउँ माटो त हुन्छ हुन्छ। ए जोड
त्यो त भोलि फेरि ऊ भइसक्छ, बरु भित्र छिर्ने गरेर हानिदिनुपर्छ। सन्जयले खुट्टा धोइछ हो, खुट्टा माउरीले टोकिदिएर मेरो चाहिँ
कहिले हो?
माउरी आइपुगेछ क्या खुट्टामा, कताबाट
ए
ए तल
झ्याप्पमा चप्पल लगाएको त खुट्टामा आइपुगेछ। उम्लो टोकेर उम्लो सुन्नाइदियो नि, बिच्चाको एउटा उम्लो फेरि 5 उम्लोमा बिच्चाको उम्लो परेछ,
मेरो पनि भिज्यो।
अड्जिलो भएर टेक्नलाई नै। लु जाउँ है,
ल ल हातहरू पखाल्नु।
लो लो लो
लु हात धोएर हिँडिदिउँ चल्दिउँ। त्यो चाहिँ बरु त्यहाँ कुनो कुनामा हालिदिउँ न।
यस्तो हालिदिउँ न, बलियो हुन्छ।
आज यति बनेको छ हिजो अस्तिको भन्दा अलि।
त्यही हो लेभल, त्यही लेभलमा।
यो भोलि यो त अनि के लेभल त तलतिर लिएर आएको त नि, यो त तलतिर।
यो ढोकाले गर्दा नि ढोका आएन।
पनि काटे नभएर यसलाई ठिक छ, यसलाई व्यवस्थापन गराउनु।
ओ आउनु हौ भूमि दाजु यार, छोड्दिनँ अब, खाजा खाइदिउँ अनि मात्रै।
खाजा खाइदिउँ है, अनि गरौँ। ल
खाजा खाने कार्यक्रम हो।
खाजा खाउन ए हजुर हो। ल ल एकदम ठिक भयो त। ल जाउँ है।
गइदिउँ है।
जाउँ। ठिक मान्छे निकाल्यो भने छाप्यो।
ढुङ्गा यहाँसम्म ल्याएपछि उहीँ पुऱ्याएर आउनुहुन्छ नि होइन दाजु? पुऱ्याएर अनि हात धोएर आउनु ल, खाजा खान जाने अब, धोएर आउनु न।
के दिनु हात
जाउँ हो खाजा खान जाउँ
खाजा खानु ए
सर, जाउँ
सुनिल सर, ल खाजा खानु जाउँ।
है सर।
आउनुहोस् है सर। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। ल सबैजना।
के यहाँ ढोका तयार भयो त? ल ढोका पनि तयारी भयो हाम्रो।
उहाँको बुवाको कहिले नि
हिजो उहाँको नातिलाई खेलाउँदै खेलाउँदै आउनुभएको थियो होइन, यस्तो गर्नु हुँदो रहेछ क्या कि यस्तो के होइन, यस्तो गर्ने यस्तो गरेर
हजुर। ल जाउँ जीवन सर खाजा खानु। ल जाउँ, ल जाउँ, ल खाइ नै
बुढो मान्छे कला हो।
Let's go,
जाउँ रोजन सर।
Let's go.
दुइटै तयारी भयो नि त?
भयो।
दुइटै यहाँ पनि तयारी भइसकेछ ढोकाहरू पनि, ढोकाको लागि जाउँ। धारो जोड्नुपर्छ है साँच्चै अहिले।
अनि सोलिङ लगायो भने सोलिङहरू नलाउने, ए सोलिङहरू के कटिङ नगर्ने, यो भत्केको फ्याँक्ने, यो जहाँ अलि भाउरी छ त्यतापट्टि चाहिँ होइन सोलिङ गर्ने, जहाँ भत्केको ग्यारिङ।
पाक्यो दाजु, कस्तो पाक्यो? पाक्नु चाहिँ खाजा चाहिँ पाक्यो, मिठो नमिठो चाहिँ
चाख्नु भएन बहिनी?
हजुर
चाख्नु भएन?
आफूले बनाएको नराम्रो
रोजन त्यहाँ बसौँ, रोजन
बसौँ है।
यता आउनु रोजन, यता बसौँ न।
ओ थाल थाप्नु बहिनी, फेरि चम्ची दिनु त मलाई दुईवटा।
हो दाजु, नत्र म लगाइदिन्छु।
एउटा चम्ची दिनु।
यता बसौँ भने
जम्मा हामी कति छौँ?
हजुर,
जम्मा हामी कति छौँ?
हामी जम्मा 8-9 जना छौँ।
11 जना होला सबैजना।
सबै गरी 11 जना।
मलाई चाहिँ थोरै अलिकति गनेर 4वटादेखि 5वटा तेन्द्रो।
धेरै खाँदैन नि, मन पर्दैन नि सरलाई।
लु जीवन सरलाई यति नै होला कि कति हो?
थोरै कति कति कति?
यति।
त्यसको 3 भागको 1 भाग पनि होइन।
किन हो?
यता बसौँ न यहाँ।
4देखि 5
जीवन दाइलाई।
जीवन सर यति यति यहाँ हेर्नु त।
त्यो पनि धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै भयो।
होइन लु, यो त अचम्मकै पोका हुन्छ नि फेरि सर।
सर यहाँ बसौँ न।
त्यति हो।
भाइ उता।
म पासिङ गर्छु यता। चम्ची यतै छ।
ए लो लो।
ल त सर।
होइन यता
आयो क्रमबद्ध रोल क्रम, रोल क्रम सर, रोल क्रम फटाफट।
हस् त है।
हस् त, नमस्ते। काम सुरु
सुरु गरौँ है त सरहरू।
आउँदैन।
ए लु लु।
धमाधम लेखा लेखै हुन्छ।
यता म बस्छु।
ए आउनु भयो, ए आउनु, ए आउनु भयो, आउनु।
धेरै पनि भयो है त थुक्पा।
हजुर
थुक्पा भनेर चाउमिनको हो।
मिठो पकाउनु भएछ हाम्रो बहिनीले, एकदम मिठो पकाउनु भएछ।
खोइ हाम्रो बहिनी चाहिँ यता हाम्रो सुमित सर। हजुर बस्नुहोस् है यहाँनिर।
मिठो पकाउनु भएछ बहिनीले।
हजुर
हाम्रो बहिनीले यतै राख्नु पर्यो है।
हजुर, होइन राख्नु पनि त जान्दिनँ म होइन अब।
बहिनीलाई नै राख्नुपर्छ।
अनि थुक्पा पकाउन सर त मिठै छ,
मिठो भएछ हौ साथीभाइ, एकदम स्पेसल भएछ सुमित सर। हजुर
यति नै हो।
ए
हजुर, हाम्रो छ यहीँ नाति।
मेरो उमेर
यहाँ बस्नु हो, यहाँ
दाजु
यता आउनु, यहाँनिर रोल क्रममा हामी छौँ पेलेले।
ल चम्ची पो सक्यो त बाहिर।
हजुर यता, हजुर एकदम यस्तो क्रम बसौँ भनेर छ। चम्ची आएन हामीसँग है।
यसरी पो खानुपर्छ त अब सर हो है। म चाहिँ आज बहुतै मिठो लाग्यो।
गच्चप छ।
हजुर, एकदम मिठो लाग्यो मलाई थुक्पा खाजा।
हाम्रो मिस दिदी आउनु भएन, एकछिनमा आउनुहुन्छ।
हाम्रो नाति बहिनी चाहिँ
अस्मिता दिदी एकछिनमा आउनुहुन्छ होला।
ए खानुहोस् तपाईँ पनि बहिनी, खानु खानु
अहिले खान्छु म दाजु। होइन हुन्छ
तपाईँ खाना खानु
हुन्छ अहिले खान्छु।
खानु भइहाल्छ।
हजुर भन्नु न।
मिठो है एकदमै।
कस्तो लाग्यो सरहरू तपाईँहरूलाई? म त एकदम मिठो लाग्यो मलाई त।
मिठो लाग्यो।
हजुर,
मैले थपेर नै खाएँ।
खानै भयो तपाईँ?
परेको होला सर, परेको होला,
म त पिठो पिठो पो होला,
के पानी
मलाई त कोठाको पिठोको जस्तो लाग्यो।
परेको हाल्नु हो नि सर।
कुखुराको हातमा चाहिँ आज खाइन्छ। सुँगुरको आन्द्रा
सर हजुरलाई खाजा पुग्यो, बिस्तारै खानु।
अगाडि हो
तपाईँले खसी खानुहुन्छ होला सरहरू?
पछि मजाले
मटन
खसी अब खोइ अब हुँदैन गाउँघरमा।
उहाँले पाल्नु भएको थियो, बेचिदिनु भयो। अन्तिममा सुटिङमा हामीले खाइयो नि।
ए त्यो बेला
भूमि सरले पालेको।
हजुर हजुर। ए
मिठाई बनाएर तिमीले?
पुरा राखेर म त ट्यालेन्ट हो नि, मुखमा राखेर सोहोर सार।
त्यही त होइन। उही मलाई चाहिँ के अरे उहाँहरूले चाहिँ हाम्रो रूपक सरले चाहिँ काठमाडौँबाट लिएर आउनुभएछ। हामी चाहिँ
कतिवटा ल्याउनु भएको?
एक जोडी मात्रै छ दाजु।
एकचोटि मात्रै ल्याउनु भयो।
आफ्नो आफू सुखी हुनुहुन्छ नि त,
चाउमिन खानु चाहिँ राम्रो हुन्छ।
मैले त म आफूलाई मात्रै सोचेर ल्याएँ नि त।
प्रायः बानी हुँदैन क्या, मलाई त आउँदैन।
हुन्छ, जानिन्छ।
यहाँ हेर्नु दाजु, मेरो लागि चाहिँ यता देखाउनु न।
ए बहिनी आउनुहोस् है, बस्नुहोस् बहिनी।
हुन्छ नाना बस्नु।
एक जोडी पनि लिएर आइरहेको थियो कि मैले।
मलाई चाहिँ कुन चाहिँ कम्पनीले बनाइदिइराख्नु भएको रहेछ, त्यसैले काम चलिरहेको छ।
सन्चो भएन है, त्यसैले नै है।
कुन कम्पनीको चम्ची हो कमेन्ट गर्नु होला।
यो नि कम्पनी त कुन कम्पनी कम्पनी।
झ्याप्पै होइन, झडाप्पै।
हुन्छ सर।
ल सुमित सरले थाल दिएर ल्याइसक्यो।
सबैजनाले मिठो भनेर कमेन्ट गर्नुभयो, अन्तिममा लास्टमा मिठो होइन तेल अलिक बढी भएछ।
लास्टको चाहिँ मिठो भयो, तेल चाहिँ बढी हुन्छ कि लास्टमा चाहिँ। काँचो उसलाई दिँदा हुन्छ कि, काटेको छ कि छैन। मनपर्छ भने त्यो के अरे कोपीको सलाद। सन्चै भएन।
दादालाई पनि दिएन।
अस्मिता बहिनीले चाहिँ अहिलेदेखि है यहाँको यो हावापानीसँग चाहिँ
हजुर, म अलिक त्यसलाई के भन्छ पिन्चे परेछ दादा।
पिन्चे अनि कसले पो पिन्चे माथि बिरामी भएछ भन्दै
हावापानीले अलिक साथ दिएन, त्यो मिस्यो होला कि पानी हावा।
हजुर,
अब
त्यही नै होला दादा। धन्यवाद हाम्रो सानकिनमा बहिनीलाई त्यो मिठो चाउमिन खुवाउनु भएकोमा
सानोतिनो बहिनीले एकदमै धन्यवाद दिनुपर्छ सबैजनाले।
धन्यवाद। ए तपाईँ पनि हो, ए तपाईँलाई पनि।
म त होइन, म त खिच्ने मात्रै मान्छे हो।
ए होइन, अँ
क्यामराम्यानमा चाहिँ आज रूपक सरले एकदम हेल्प गर्नुभयो।
आज मैले धन्यवाद धेर खाएर ए मिठो भनेर प्रशंसा धेर भएर एक खरै चाउमिन आफै खाइदिएँ।
ए
अन्तिममा परेछ
आएर चल्ला चल्ला नै होइन फेरि त्यो
सुमित सर
अमिलो लगाएर खाएर
चाहिँ भेजिटेरियन हुनुहुन्छ उहाँ।
चल्ला नै होइन फेरि यो त।
वाचिपा निकालिदिइराख्नु, म आएर बनाउँछु। बनाउने काम
यहाँ फेरि के के भन्दो रहेछ कि कुरो थाहा।
हाम्रो भाषामा चाहिँ वाचिपा हो।